क्षेत्रको अर्बौं अनियमितता प्रकरण, 40 भन्दा बढी उच्च पदाधिकारी विरुद्ध मुद्दा दर्ताको तयारी। व्यावसायिक दिपक भट्ट, सुलभ अग्रवाल, शेखर गोल्छा, राजबहादुर शाह, ऋषिराज मोर वा अरूको बस्दैछन् जेल। कसरी हुँदैछ मुद्दाको छिनोफानो? के होला दोषी ठहर? कसले पाउनेछन् उन्मुक्ति? जिज्ञासा बढ्दै। 4 अर्ब रुपियाँ भन्दा बढीको कथित अनियमितता प्रकरणमा बीमा क्षेत्रका 40 भन्दा बढी उच्च पदाधिकारी विरुद्ध मुद्दा दर्ता हुने तयारी गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लामो अनुसन्धानपछि प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएसँगै अभियोजन प्रक्रिया औपचारिक रूपमा अघि बढेको छ। सीआईबीले हिमालयन री इन्सुरेन्ससँग सम्बन्धित उक्त प्रकरणमा विभिन्न व्यवसाय तथा बीमा क्षेत्रका उच्च तहका अधिकारीहरूलाई प्रतिवादी बनाउँदै मुद्दा चलाउन सिफारिस गरेको छ। प्राप्त जानकारी अनुसार जिल्ला सरकारी वकिल कार्यालय सो प्रतिवेदनको आधार यसै साता जिल्ला अदालत काठमाडौँमा बीमा कसुर अन्तर्गत मुद्दा दर्ता गर्ने तयारी गरिरहेको छ। अनुसन्धान प्रतिवेदनमा व्यावसायिक दिपक भट्ट, शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल लगायतलाई प्रमुख प्रतिवादीका रूपमा उल्लेख गरिएको छ। यसैगरी हिमालयन री इन्सुरेन्सका तत्कालीन अध्यक्ष शेखर गोल्छा, चावलाखेल डिस्टिलरीका सञ्चालक राजबहादुर शाह तथा कम्पनीका तत्कालीन सञ्चालकहरू अमित मोर, राजीव मोर, शुभेच्छा खरेल, सुभाष कुमार झुन्झुनवाला र मनिष कुमारले पनि प्रतिवादी बनाउने राय दिएको छ। त्यसैगरी कम्पनीकी प्रमुख कार्यकारी अधिकृत सीईओ उपासना पौडेललाई समेत प्रतिवादी बनाउनु पर्ने सुझाव प्रतिवेदनमा समावेश गरिएको छ। व्यवसायी ऋषिराज मोरको नाम पनि अनुसन्धानमा जोडिएको छ र उनलाई पनि प्रतिवादी कायम गर्नुपर्ने सिफारिस गरिएको जनाइएको छ। सीआईबीको अनुसन्धान निष्कर्ष अनुसार 40 जनाभन्दा बढी व्यक्ति यस प्रकरणमा संलग्न रहेको ठहर गरिएको छ। सोही आधारमा सरकारी वकिल कार्यालयले अभियोजन प्रक्रिया अघि बढाएको स्रोतले जनाएको छ। यद्यपि अनुसन्धानमा नाम जोडिएका अधिकांश व्यक्तिहरूले आफूलाई यस विषयबारे अनुसन्धानका क्रममा मात्र जानकारी भएको दावी गर्दै आएका छन्। हिमालयन री इन्सुरेन्ससँग सम्बन्धित यो प्रकरणले बीमा क्षेत्रमा पछिल्लो समयको सबैभन्दा ठूलो आर्थिक विवादका रूपमा हेरिएको छ। अर्बौं रुपियाँ बराबरको अनियमितता भएको आशंका गरिएको यस घटनाले बीमा क्षेत्रमा सुशासन, पारदर्शिता र नियमित प्रणालीमाथि गम्भीर प्रश्न उठाएको छ। अब जिल्ला अदालतमा मुद्दा दर्ता भएपछि घटनाको कानुनी परीक्षण औपचारिक रूपमा सुरु हुनेछ। अदालतले प्रमाण, अनुसन्धान प्रतिवेदन र सम्बन्धित पक्षहरूको बयानका आधारमा दोषी ठहर गर्ने वा नगर्ने निर्णय गर्नेछ।